हामी तपाईहरुको माझमा विभिन्न कथावस्तुहरू, विभिन्न व्यक्तिका व्यक्ति विशेष कुराकानीहरू लगायत रमाइला रमाइला भिडियोहरू हामी यस च्यानल मार्फत तपाईहरुलाई देखाउने गर्दछौँ। आज हामी यस्तो ठाउँमा आएका छौँ, सुर्खेत जिल्लाको गुर्बाकोट नगरपालिकाको यो एउटा विकट भन्ने या त सुगम भन्ने, हामी हाइवेबाट केही भित्र छिरेका छौँ। यो वडा नम्बर 4, गुर्बाकोट वडा नम्बर 4 को यो सहारे भन्ने ठाउँमा आएका छौँ र हामी यहाँ आउनुको विशेष कारण भनेको यहाँबाट हामीलाई बारम्बार एउटा फोन आयो, जुन फोन ले हामीलाई यहाँसम्म आउने एउटा बाध्य बनायो र यहाँ आउनलाई हामीलाई किन बाध्य बनायो र के कारणले हामी यहाँ आयौँ भन्ने कुराहरू आज हामी एकजना यस्ता पीडित जुन कामको सिलसिलामा घरको छतबाट खसेर एउटा अपाङ्ग जीवन बिताइरहनुभएका एकजना त्यस्ता व्यक्तिलाई हामी भेट्न आएका छौँ र उहाँले थुप्रै ठाउँ आफ्नो उपचारका लागि जानुभयो, थुप्रै ठाउँमा उहाँले धाउनुभयो, तर केही पनि सम्भव नभइसकेपछि वर्षौँ दिनदेखि लगभग 14-15 वर्षसम्म उहाँ एउटा अपाङ्ग जीवन बिताएर घरमै थचारिएर बस्नुपर्ने अवस्था सिर्जित भएका त्यस्ता व्यक्तिलाई हामी तपाईहरुको माझमा आज उहाँको कथा, उहाँको समस्या तपाईहरुको माझमा राख्न गइरहेका छौँ। आउनुहोस्, हामी उहाँकै घरमा छौँ, उहाँसँग भेट गर्छौँ र उहाँको अवस्था के छ र उहाँ कसरी आफ्नो जीविका चलाइरहनु भएको छ यो विषयमा कुराकानी गर्नको लागि हामी उहाँकै घरमा छौँ। को हुनुहुन्छ हामी एकछिनमा तपाईहरुलाई देखाउनेछौँ है त। दर्शक महानुभावहरू, हामी यति बेला उहाँको अगाडि छौँ र उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हामीलाई पनि थाहा छैन उहाँलाई के छ कसो छ, हामी उहाँकै मुखबाट सुन्छौँ। यहाँलाई स्वागत छ हाम्रो च्यानलमा।
ल हुन्छ सर, म बोल्दैछु। म आफ्ना भएका पीडाहरू कुराहरू म हजुरलाई दर्शाउनेछु।
तपाईँको नाम भनिदिनुहोस् त पहिला।
पहिला नाम सर मेरो रामबहादुर सार्की सर, गुर्बाकोट नगरपालिका वार्ड नम्बर 4 पर्छ सर, कुमारडाँडा पर्छ सर।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
म सर अहिले 50को घरेनमा गइसकेको छु सर।
50 वर्ष पुग्नुभयो है?
भर्खर लाग्यो सर, यो वैशाखदेखि 50मा लाग्यो सर।
अहिले चाहिँ अब आउने वैशाखदेखि चाहिँ तपाईँ 50मा टेक्नुभयो?
यो आयो गएको वैशाखदेखि सर।
गएको वैशाखदेखि?
हजुर।
अब तपाईँ 50 वर्ष टेक्दै गर्दाखेरि तपाईँको समस्या के छ?
मेरो समस्या भनेको सर, मेरो आर्थिक जुटाउन नसकेको सर। जति त्यो मसित कुनै सम्पत्ति भएको सम्पत्ति अहिले त बेच बन्द गरेर मैले यहाँसम्म अलि हिँड्ने घुम्ने भएको सर। पहिला मेरो
के भएको हो भन्नुहोस्?
पहिला सर म खसेर, घरबाट खसेर एकदमै चाहिँ मेरुदण्ड बन्द भएको सर, हातखुट्टा सबै बन्द भएको हो। जस्तै मरेको लास जस्तै ल्याएका हुन् घरमा। हेर्नुहोस्, एम्बुलेन्समा द्वारा आएको म सर। दार्चुलाबाट कति 30,000मा एम्बुलेन्स बुक गरेर 10 बिघा आएँ सर। 10 बिघा आएर हेर्दाखेरि चाहिँ एक्सरे गर्दा सबै गर्दा यहाँ हुँदैन, 24 घन्टाको मात्रै म्याद हो, या लखनऊ जा या काठमाडौँ जा भन्ने कुरा भयो सर। मेरो आर्थिक भएन सर, घरमा कुनै आर्थिक भएन। नभएको हुनाले अब म मरे पनि घरमै मर्ने, जे पनि घरमै मर्ने, मेरो केही आर्थिक छैन। अगाडिको मेन मान्छे भनेको म ढलिहालेँ, मलाई सुर्ता गर्ने कोही पनि छैन। मरे पनि घरमै मर्ने, बाँचे पनि घरमै बाँच्ने भनेर आएको सर, ल्याएको हुँ सर छोरीले।
अहिले तपाईँको घरमा को को हुनुहुन्छ?
घरमा सर अब मेरो दुईवटा छोरा छन् सर, दुईटी छोरी छन्, एउटा श्रीमती छ। त्यसपछि पछाडि पहिला घरको त मुली मान्छे मै नै हो सर। अब भाइ छुट्टिएर, भाइबाट छुट्टिएर अलग बसेँ सर। भाइ छ अनि आमा हुनुहुन्छ।
बुवा
बुवा मृत्यु भएको सर 20 वर्ष जति भइसक्यो सर।
भनेपछि घरको मूल्य तपाईँ नै।
हजुर सर।
तपाईँ कामको के को सिलसिलामा तपाईँ दार्चुला जानुभयो?
म पहिला सर दार्चुलामा जस्तै मानव अब लेबरी काम गर्ने हिसाबले गएको थिएँ सर। उतैतिर 5 वर्ष भइसकेको थियो। पहिला आँखाको पीडा थियो सर, मलाई आँखाको फुलो परेको थियो हेर्नुहोस्, आँखामा चोट लाग्नेको जस्तो बाना भयो, त्यसले गर्दा यो आँखाले गर्दा भएर 5 वर्षसम्म उतै दार्चुलामा बसेँ सर। त्यो भएर उपचार गर्दा त्यो आँखा उपचार गरेर सन्चो भएको थियो सर। त्यति बेला लास्टमा गएर म घरबाट खसेँ सर। घरबाट खसेपछि एकाएक मेरो शरीर बन्द भयो सर। शरीर बन्द भएपछि कसैले भेट्न नसकेपछि बिहान एउटा घरको त्यहीँ बगलको घरमा मान्छे महिलाले धान कुट्दा बिहान म ओखलमा धान कुट्ने चलन, उहाँले चाहिँ ठ्याक्कै तलतिर देख्दाखेरि तल गहिरोमा थियो सर म बस्ने घर, बसेको घर, त्यहीँबाट राति त्यो खसमा एकदम साँझ गएकै टाइममा खसेँ सर म एकदमै घरबाट।
त्यहाँ खसिसकेपछि तपाईँलाई त्यो काम गराउने ठेकेदारहरूले उपचार गर्दैनन्?
अब काम गराउने ठेकेदारहरूले सर अब साइडमा भएको टाइममा भएपछि खस्यो हुन्थ्यो भने गर्थे हुन् ठेकेदारले। अनि एक्कासी चाहिँ आफ्नो बसेको घरमाथि गएर खस्दाखेरि खत्तम भयो सर। त्यसपछि ठेकेदारले उपचार गर्ने ठाउँ रहेन सर, त्यो भएर खत्तम गर्छ भयो सर। साइडमा खस्यो हुन्थ्यो भने त ठेकेदारले चाहिँ उपचार गर्ने सबै चाहिँ प्रक्रिया मिल्थ्यो होला, सबै चाहिँ अहिले कुनै छोराहरूको अहिले त कुनै ठाउँ अरिने ठाउँ पनि हुन्थ्यो होला सर मेरो विषयले गर्दा। अनि आफू चाहिँ आफ्नै हिसाबले खसाएको हिसाबले केही पाएन।
होइन, तपाईँ जे होस् त्यही ठेकेदारको काम भनेर त जानु भएको थियो होइन?
जान त ठेकेदारकै काम भन्ने गएको थिएँ सर।
त्यो ठेकेदारले केही पनि गरेन?
केही पनि गरेन सर, केही पनि भएन ठेकेदारले। अब यो चाहिँ व्यक्तिगत अब साइडमाथि कुनै काम गर्दा खस्या भएपछि लोट्दाखेरि त्यो लोट्या भएपछि हामीले सहयोग गर्ने भावना हुन्थ्यो, हामीले सबै उपचार गर्थ्यौँ होला। अब एक्कासी चाहिँ खस्दाखेरि आफ्नो ढङ्गले खस्दाखेरि हामीले त गर्ने ठाउँ छैन, साइडबाट खस्दाखेरि पो हामीले गर्थ्यौँ होला, त्यसमा त अब हाम्रो कुनै विकल्प छैन भन्ने कुरा भयो सर।
हो है।
हजुर सर।
तपाईँ कोहलपुर हस्पिटलमा कति दिन बस्नुभयो?
म सर कोहलपुर हस्पिटलमा 10 बिघा आउँदाखेरि जस्तै मानव साँझ 3 बजे चाहिँ एम्बुलेन्समा त्यहाँ उतारिदियो सर। उतारिदिइसकेपछि सर त्यसपछि मेरो त आवाज मात्रै थियो सर, शरीर त केही चल्दैन थियो, अङ्गभङ्ग केही नचल्ने, बिल्कुलै चाहिँ सेतो कपडाले बाँधेको चाहिँ मरेको लास जस्तै थिएँ सर म त्यतिखेर। अनि आवाज मात्रै मेरो बदलिएन सर, यही आवाजले गर्दाखेरि म यहाँसम्म घरसम्म आउने पल भयो सर मेरो। एउटा दार्चुला पनि एउटा हवलदार हुनुहुन्थ्यो, दार्चुला पहिला बैतडी जिल्ला छँदाखेरि हवलदार साथी हुनुहुन्थ्यो। उहाँ चाहिँ असमको साँपे बगरमा दरबन्दी हुनुभएको थियो। उहाँ र म भेटिँदा उहाँले के भन्नुभयो भने यो ठाउँमा कस्तै जीविका चलाउने होला, कस्तै म यो जागिर खाने होला भन्ने एकदमै अप्ठ्यारोमा थिएँ। हजुरलाई भेटाए साथी बहुत राम्रो माने भनेर उहाँले भन्नुभयो। ठिक छ सर भनेर भने साथी जस्तै भएर बसेको थियौँ हेर्नुहोस् हामी। मैले चाहिँ आफ्नो काम गर्ने, उहाँले जागिर गर्ने, अनि राम्रो मेलमिलाप थियो। उहाँको प्रब्लमले गर्दा, साथीको प्रब्लमले गर्दा साथीले मलाई घरसम्म आउने प्रक्रिया मिलाइदिनु भयो सर, हवलदार साथीले।
तपाईँलाई काम गर्ने ठेकेदारहरूले तपाईँलाई हेरेनन् है?
कोहीले हेरेन सर, कसैले पनि हेरेन सर,
अनि कोहलपुर हस्पिटलबाट तपाईँको उपचार हुन्न भनेर पठाइदियो?
हुन्न भनेर पठाइदियो सर। अब कि लखनऊ जानुपर्छ कि काठमाडौँ जानुपर्छ भन्ने कुरा थियो सर। अनि मेरो आर्थिक पनि छैन, मेरो अवस्था छैन, म मेन मान्छे ढलिहालेँ, या त मेरो पछाडिको भाइ बहिनी हुन्थ्यो भने म आफ्नो ठाउँमा खडा हुन्थेँ भने मैले गर्न सक्थेँ होला। अब मेरो त केही पनि रहेन, मेरो त अगाडि पनि छैन पछाडि पनि छैन, अब आफू मेन मान्छे ढलिहालेँ, मेरो उपाय केही छैन, घरमा लगेर मरे घरमै मरे, बाँचे घरमै बाँच्ने भनेर आएको सर।
कति वर्ष भयो?
मलाई सर अहिले यो भएको सर 67 सालमा खसेको म, अहिले भनेको 76 साल लागिसक्यो हेर्नुहोस् सर, लगभग समथिङ 9 वर्षमा लागिसक्यो, 10 वर्ष भयो सर, 10 वर्ष करिब भयो सर।
10 वर्ष भयो। 10 वर्षसम्म तपाईँले उपचार गर्नु भएन।
उपचार त सर अब पहिला मैले 1 वर्षसम्म त रेगुलर 10,000 महिनाको चाहिँ खर्च हुन्थ्यो घरैमा। एउटा सिराको चाहिँ डाक्टर मास्टर हुनुहुन्थ्यो यहीँ, उहाँले चाहिँ प्यारालाइजको सबै उपचार गर्नुहुन्थ्यो हेर्नुहोस्, डबल जागिर गर्नुहुन्थ्यो यही स्कुलमा, यो पारि सारेको स्कुलमा। अनि त्यसपछि गएर यहाँबाट सरो भएर म उहाँको यहाँको मान्छेहरूले के भन्यो भने चाहिँ हजुर घर जान पाउनुहुन्न पर्छ, डबल जागिर गर्नुहोस्, यहाँ उपचार पनि चल्छ हजुरको राम्रो प्रक्रिया। उहाँले कस्तो कस्तो मान्छे लखनऊ गएको मान्छेलाई पनि फिर्ता ल्याएर सन्चो गर्नुभएको थियो हेर्नुहोस्। त्यस्तो प्रक्रिया उहाँले के भन्नुभयो भने मलाई उहाँलाई बोलाएर ल्याऊ भन्ने कुरा भयो र उहाँलाई बोलाएर ल्याएपछि घरमा ल्याएपछि उहाँले हेर्नुभयो, तर म धेरै होइन, हजुरलाई चाहिँ उठेर आफू दिशा जङ्गल जाने लायक टोयलेटमा त्यहाँसम्म बनाउँछु भन्ने कुरा उहाँको छ सर। मैले रेगुलर 1 वर्ष महिनाको 10,000को हिसाबले रेगुलर 1 वर्ष उपचार गराएँ सर।
पैसा कहाँबाट आयो?
पैसा सर अब यस्तै हो, कोही ऋण कारे सर, कोही जग्गा बेचियो सर, अहिले त खेत बेचेँ, अनि त्यसपछि गएर ऋण कार्यले सर अहिले त्यो ऋणबाट अझ मुक्त भएको छैन सर, त्यस्तै छ। छोरा एउटा छोरा चाहिँ कमाउनेवाला मध्येमा एउटा भर्खरै ठुलो भइरहेको छ हेर्नुहोस्, 16-17 सालको छ एउटा कान्छो छोरा। अनि दुई भाइ ऊ जेठो छोराले कमाउँथ्यो, त्यसले गर्दाखेरि अलिअलि घरको अवस्था भर्खर जान्नेहरूलाई भनौँ कमाएर पाल्ने माध्यम चाहिँ उनी दुईवटा छोराले गरिराख्ने हेर्नुहोस्। आफ्नो अब कसले गरिदिन्छ, अब उपचार मेन मान्छे ढलिहाल्ने, छोराहरूले अब कमाइ खाने जानवरलाई पाल्ने कि मलाई उपचार गर्ने, गाह्रो भइरहेको छ सर।
तपाईँलाई के भएको छ अलिकति गर्नुहोस् त, हामीलाई देखाउनुहोस् त। नजिक यो हात माथि जाँदैन
यो हात माथि जाँदैन सर, यो हात चाहिँ बडो मुस्किलले जबरजस्ती गरेर यहाँ जान्छ, यतिसम्म जान्छ। यसैले अलि टाउको कनाउने माध्यम भयो भने अलिअलि यस्तो गरेर कनाउँछ, यो हातले कामै गर्दैन सर।
अनि खुट्टाहरू।
खुट्टा पनि यो घुँडादेखि तलतिर कामै गर्दैन सर, यसले काम यो कम्मरदेखि नै काम गर्दैन, यो कम्मरले काम गरेर आएन सर। दुखाइ बढी हुन्छ हेर्नुहोस्, उठ्न सक्दैन, पुरै रातिमा कटकटी खान्छ हेर्नुहोस्। अनि रातिमा उठ्यो भनेपछि कमसेकम 1 घन्टा बिस्तारै उभिएर चाहिँ सारा गरेर अलिक चलखेल गर्दा गर्दा बल्ल चलखेल गरेर बल्ल चाहिँ 1 घन्टासम्म चलखेल गरे भने बल्ल चाहिँ बाहिर जाने सम्भव हुन्छ हेर्नुहोस्। लट्ठी टेकेर लट्ठी पनि अलग्गै नटेक्ने, एक कम्मरको आधारले मात्रै टेक्छु सर। यस्तो गरेर सर यो लट्ठी अलग्गै टेक्न सक्दैन हेर्नुहोस्, हातले वेट छैन हातमा, यो हात अलग्गै जाँदैन, अनि यो हातले हुँदै हुँदैन, अनि यति कम्मरकै सारामाथि टेक्छु सर यो हात लट्ठी।
भनेपछि तपाईँ डक्टर कहाँ जानु भएन पछि? त्यो डक्टर त्यहाँ उहाँले उपचार गरेपछि डक्टर कहाँ जानु भएन?
डाक्टरका म सर त्यो 10 बिघाबाट हटाइदिइसकेपछि साँझ 5 बजेको टाइम थियो सर, त्यहाँबाट चाहिँ निक्लिनु पऱ्यो भन्ने कुरा भयो सर। अब मलाई त कस्तो लाग्यो सर, मुख त हात खुट्टा नचल्ने मुख त चल्छ सर हेर्नुहोस्। मैले के भने सर हजुरको चाहिँ यो म उपचार हुँदैन भनेपछि अहिले 5 बजेको टाइम छ, घरमा चाहिँ मेरो नजिकमा घर छैन, टाढा जानुपर्छ, एक दिनको बाटो छ। तर अहिले 5 बजे टाइममा सधैँ हस्पिटल हो भने होल्टोमा राखेर सलाइन पानी चढाइदिनुहोस् रातभरिमा, भोलि मात्रै 7 बजे म आफै बिदामा जान्छु, भोलि बिहानै मात्रै निकास गर्नु पाउनुहुन्छ, अहिले म निकाल गर्नु पाउनुहुन्न भनेर भनिसकेपछि रातभरि होल्टोमा राखेर सलाइन पानी चढाउने काम भयो सर। त्यसपछि गएर बिहान पख चाहिँ 7 बजेतिर जिप बुक गरेर यहाँ आइपुग्यो सर, 5000मा जिप बुक गरेर।
त्यो उपचारका लागि पछिल्लो चरण डक्टरहरूले के भन्छन्?
डाक्टरहरूले सर अब पहिला त मेरो कुनै अवस्था भएन सर, अहिले जब हिँड्ने घुम्ने भइसकेपछि तर म 10 बिघा गएर यो कोहलपुरको नेपालगञ्जको उसमा गएर त्यो के भन्छ एउटा त्यो डिसी भन्ने एउटा डाक्टर हुनुहुन्छ, अनि दिल्लीमा चाहिँ एमबिसी गरेर आएको, अहिले त्यहाँ चाहिँ एमबिसी डाक्टर हुनुहुन्छ। उहाँले एमआरआई बनाउनु भयो, सबै बनाउनु भयो। बनाएपछि यो कम्मरमा चोट देखायो सर, अनि यो पछाडि घुच्चुकमाथि नसा चेपिएको र यसमा नसा चेपिएको। तर मलाई उहाँले के भन्नुभयो भने तर हजुरहरूले चाहिँ यस बेलासम्म कहाँ जानुभएको थियो, के हेर्नु बस्नुभएको थियो, त त्यतिखेर तत्कालीन गर्ने भए औषधिले नै फर्किन्थे यी नसाहरू, तर हजुरले एकदमै चाहिँ आफ्नो लापरवाहीले चाहिँ जिन्दगी बिगार गर्नुभयो।
जसो तपाईँ सुरुमै त हस्पिटल जानुभयो नि ती कोहलपुरमा, तिनीहरूले त्यति बेला उपचार हुन्न भन्थे?
त्यति बेला सर म त्यस बेला कोहलपुरको 10 बिघा भन्ने ठाउँमा गएँ सर। 10 बिघाको हस्पिटलले त्यस्तो हुँदैन भनेर छोडिदियो सर। म पछि चाहिँ म नेपालगञ्जको त्यो उसमा अहिले त्यो अर्को कुन डाक्टर एउटा नयाँ डाक्टर हुनुहुन्छ पर, उहाँले भन्नुभयो कि उहाँले गोपाल
कुन हस्पिटल हो अहिले डाक्टर?
डाक्टर हुनुहुन्छ अहिले, उहाँले गर्नुभएको छ यो प्रक्रिया मलाई।
उहाँले हुन्छ भन्नुभयो,
उहाँले हुन्छ भन्नुभयो। अब अरू केही छैन, यी नसाहरूमाथि अपरेसन गर्नमा जानेपछि सायद सन्चो हुनसक्छ भन्ने कुरा भएको रूप।
पैसा कति लाग्छ भन्नुभयो उहाँले?
उहाँले पैसा चाहिँ भन्नुभयो कि कति लाग्छ त सर भन्दाखेरि 6-7 लाख रुपियाँ चाहिँ लाग्छ, तल्लो कलम चाहिँ 6-7 लाख रुपियाँ लाग्छ।
के गर्नुहुन्छ अब?
अब मेरो त केही छैन सर, आर्थिक केही भएन सर। त्यो भएर मैले हजुरहरूबाट सबैबाट बुझ्दाखेरि कुराहरू बुझेँ, मैले साथीहरूसित बुझेँ। त्यसपछि साथीहरूले भने कि यस्तो यस्तो कुरा गरिदिएपछि तर पत्रकारहरूसित सम्मेलन गर्नुभयो भनेपछि त्यसबाट खै हजुर आर्थिक भौतिक उहाँले सबै सामग्रीमा संसारमा देखाइदिनु भयो भने हजुरलाई कुनै सहयोगता भावना सोध्ने भावना सोध्ने सहयोग गर्ने भावना गर्ने मान्छेहरूले सहयोग गर्न सक्छन् भन्ने कुराहरू भयो सर। त्यो भएर मैले हजुरहरूसित पल चालेँ सर।
भनेपछि तपाईँको उपचार सम्भव छ, तर तपाईँलाई सहयोगको खाँचो छ।
हजुर सर, मलाई मान्छेको सर के हुन्छ भन्नुहुन्छ भने मर्नुभन्दा बौलाउनु भन्ने हिसाब हो सर। अनि कहिले भन्छ कसैले त्यो पलतिर गएर त्यो फलाना डाक्टरले गर्छ भने त्यतै दुगुर्ने, अनि त्यहाँबाट भएन भने चाहिँ उहाँ फलानाले गर्छ अरे भनेपछि त्यहाँ दुगुरे हुन्छ कि त भन्ने त्यस्तो भावना भए हुन्छ सर, अब बिमारीमा होइन सर। त्यो अनुसारले त्यस्तो हिसाब प्रक्रिया कहिले कहिले जिन सकिन्छ कि त भन्ने माध्यमले यस्तो पल गरेर देखाएको छु सर मैले।
जस्तो तपाईँको घरमा छोराछोरी पनि छन् भन्नुभयो है, छोराछोरीले पढ्छन् कि पढ्दैनन्?
छोराहरूले त सर अब एउटाले त पहिले 2-3 क्लास मात्रै पढेको छ हेर्नु जेठाले, कान्छाले 6 क्लाससम्म पढेर छोडेको छैन।
अनि छोरीहरू
छोरीहरू सर अब एउटीले चाहिँ 8 क्लास पढेर छोडिसकेपछि 7 पास गरेर छोडेपछि अब सानी छोरीले 6मा पढ्दैछ।
भनेपछि तिनीहरूले किन छोडे छोराछोरीले पढ्न?
छोराहरू त के गर्ने सर, अब मेन मान्छे म एउटा कुनै आर्थिक जुटाउने मान्छे अब आफू ढलिहालेँ सर। पढेर चाहिँ पढ्नलाई खर्च चाहियो सर, घरभित्र आर्थिक चलेन हेर्नुहोस्, आर्थिक पनि नचल्ने भयो, जुटाएर सबै कमाएर खानु दिनभरि मजदुरी गरेर साँझ चाहिँ छाक छोप्ने स्थिति भयो सर। त्यो भएर पनि छोड्नुपर्ने भयो सर, बाध्य भयो सर।
त्यो हिसाबले बरु छोराछोरीलाई कमाउन लगाउनु भयो छोरा।
के गर्ने सर, अब नगरी नहुने सर, अब बाँच्नु त छ, मर्न सकिँदैन, जीवन जिन लागि त के प्रक्रिया गरेर जिने भनेर त्यस्तो सोचाइ गरेर अनि छोराहरूलाई कमाउन लगायो सर। आफू पनि अब के अब थुप्रो परिहाल्यो, आफूले के गर्न नसकिने, पानीको लोटा पनि अर्काले ठिकै बसाएर ल्याएर काखमा बसेर खाने हो नत्र गाह्रो छ सर। खाना अर्काले खुवाइदिने, खाना आफूले खाइन्छ भनौँ, अब थाली साली सबै व्यवस्था, खाना ल्याएर मुखमा टकार दिएपछि हात धोइदिने बेला पानी हालिदिने, सबै प्रक्रिया गर्ने अर्कैको सहयोग हो सर। अब त कपडा लगाइदिने नुहाइदिने सबै सहयोग अर्कै, अलि त हिँड्छ भन्ने मात्रै भावना छ सर, नत्र अरू केही उपाय छैन। कपडा लाउनु सक्दैन, टोपी पनि दह्रो खाले टोपी छ भने ठक्क बाहिरबाट यसो गरेर लगाउन सक्यो सक्यो सर। अब नरम खाले टोपी छ भने त त्यो पनि लगाउन सकिन्न। अनि यो सर्टहरू प्यान्टहरू लाउने कुरै भएन सर। अनि हाफ प्यान्ट लगाउने यही यस्तै हिसाबले हिँडिन्छ, अब के गर्ने सर, छैन उपाय, कपडा लाउन सक्दैन। मान्छे कतिपयले यो यस्तो हिसाब कसैले त सोध्दो होला सर, कोहीले त उस्तै हिसाबले नेगेटिभली सोध्छ होला सर, के भएर कपडा लाउँदै यस्तो हिसाबले हिँड्छ भन्ने भावना सोध्छन् होला सर नबुझ्नेहरूले त। अनि अब आफ्नो आफूमाथि के कस्तो भइरहेछ पीडा भन्ने कुरो त आफैलाई थाहा छ सर। अनि आफ्ना पीडा आफूलाई थाहा छ, अरू त अर्कालाई कुरो थाहा छैन हेर्नुहोस्। अब हामीले आफ्नो मर्ममा आफ्नो पीडा भनेको त हामीले कहेपछि मात्रै हुने हो सर, अर्काले त देख्ने कुरा भएन सर। कहाँ छ के छ भन्ने कुरो त, कहाँ छ र के छ भन्ने कुरो त अब हजुरलाई मैले कहेपछि जमानबाट कह्यो भनेपछि हजुरले थाहा पाउने कुरा भयो, न त नबोलेर त बोलेर बच्चा दुध खान पाउने हो, नबोलेर त केही पनि खानु पाउँदैन बच्चाले। त्यस्तो प्रक्रियाको भावना भइरहेको छ सर आफूप्रति त के गर्छ सर।
तपाईँले यो 10 वर्ष बितिसक्यो, 10 वर्ष भइसक्यो होइन, यसका लागि तपाईँले के के गर्नुभयो? अपाङ्गता परिचय पत्र पाउनुभयो?
पाएको छु सर।
कुन वर्ग?
अपाङ्ग परिचय पत्र त पहिला सर 2 वर्षसम्म त मैले ख वर्गको पाएको थिएँ सर। अनि मेरो स्थिति गम्भीर हुँदै हुँदै गयो। त्यसपछि मैले गएर सर मैले सबैसित कहेँ मैले कि मेरो यस्तो प्रब्लम छ, यस्तो छ, यस्तो छ, मेरो आर्थिक छैन, पेटले माग्ने चारो, पेटले त चारो माग्छ, हातखुट्टा चल्दैन सर, मेरो केही न केही न के को लागि मेरो राहत चाहिँ मैले पाउनुपर्छ, मैले हजुरले चाहिँ हजुरको अगाडि आएको छु, मैले हजुरसित मैले कुनै न कुनै राहत पाएर जानुपर्छ, न त म त्यत्तिकैमा जान मिल्दैन भनेर सिडिओसित म पछि पर्दा गरेँ सर। सिडिओले भन्नुभयो कि ठिक छ, यसको विषय हामी महिला विकास मन्त्रालयमा धान्छौँ भन्ने कुरा भयो सर। अनि त्यसपछि मैले चाहिँ चन्दा उठाउने सङ्कलनमा बाहिर पनि गएँ सर, नसकिने अवस्था आयो सर। अनि त्यस्तो गरेर मैले दुनियाँदारी गरेर गर्नु त केही उपाय लागेन सर। मान्छे कतिपय धर्म हुने मान्छेले के भन्नु, यो नगर्नुहोस्, हजुरले कसले हिँडेर के गर्छ, लोट्दै पढ्दै चाहिँ टाउको फुटाले दुनियाँदारी गरेर हिँडेर कसैले दया हुनेले 5 रुपियाँ दिएला हिँड्ने ठाउँमाथि, लेकडङ्गा त जाने कुरो भएन, रोडै रोड गएर कहाँ हुन्छ हजुरलाई।
माग्दै पनि हिँड्नुभयो?
माग्दै पनि हिँड्ने सर, मैले के गर्ने, औषधि खान लागि त नमागी नहुने सर, के गर्ने, माग्नै पऱ्यो, बाध्यता भयो, लाज मानेर भएन सर।
महिनाको 10,000 रुपियाँ लाग्थ्यो तपाईँलाई औषधि?
हजुर सर।
त्यसका लागि माग्दै हिँड्नुभयो?
माग्दै अब के गर्ने सर, अब पहिला पहिला त घरको पैसा अब जग्गा जमिन बेचेर गरियो सर, अनि लास्टै भइसकेपछि त औषधि खानको लागि नगरी नहुने भयो सर। अब त्यही पनि
कसरी जानुभयो त्यस्तै घर सिधै?
त्यस्तै बामे सर्दै सर, बिस्तारै बिस्तारै बामे सर्दै लोट्दै पढ्दै हेर्नुहोस् मान्छे कतिपय यो सबै यो चाना फुटा यो टाटा आएको सबै टाउकोमा घाउ छन् सर, लोटेका हुन् पछि यो अवस्थामा लोटे यो पुरो टाउको फुटेको सर, यो यहाँबाट पुरै यहाँबाट सब यहाँसम्म फुटेको सर।
देखाउनुहोस् टोपी। माग्न जाँदा?
हजुर सर।
लडेर?
लडे सर, मरिजान्थे मान्छे, त्यहाँको मान्छेले बोकेर राति मेडिकल लगेर उपचार गरेका हुन् सर। त्यतिखेर यस्तो अवस्थासम्म गएको सर, म के गर्ने, अनि बाध्यता भयो, नगरी नहुने। अब घरमा आर्थिक छैन सर, अब कोही दुईवटा छोराहरूले कुनै कमाएर ल्यायो भने अब घरमाथि जानुहरूलाई कपडा चाहिने भयो, खाना लान चाहिने भयो, त्यही पुर्याउनु पनि गाह्रो भयो। अब मेरो उपचार गर्ने त कुरै भएन सर, कसैले गर पनि भन्नेको ठाउँ रहेन सर।
त्यो भएर बाध्यता भएर पनि म आफ्नो बाध्यताले हिँडेँ सर, हिँड्ने ठाउँभरिमा हिँडेँ। अनि त्यसपछि गएर मैले अपाङ्ग परिचय पत्र बडा मुस्किलसित बनाएँ सर। बनाएपछि क सिरानीको बनाएको थिएँ सर। अब 2-4 3-4 वर्ष खाएँ मैले, भत्ता खाएँ। अहिले त्यही पनि अब रिन्यू गर्नुपर्छ भन्ने कुराले मैले सिफारिस गरेर ल्याएको सर। अहिले चाहिँ महिला विकास मन्त्रालयमा सिडिओको तोक लाउने ठाउँमा अहिले चाहिँ उपमेयरले तोक लाउनु पर्ने कुरा छ सर। अनि छानबिन गर्ने, बिस्तराबाट नउठ्नेलाई मात्रै, बिस्तराबाट नउठ्ने, खाना अर्काले खुवाइदिने, सबै कपडा अर्काले लगाइदिने, दिशा जङ्गल अर्काले गराउने मान्छेलाई मात्रै हामीले क सिरानी दिने हो। त्यस्तो व्यक्ति छैन भने हिन्डुल गर्ने छ भने त्यसको परिचय काटिदिने हो भन्ने कुरा सुनाइमा आइरहेको सर। त्यो हिसाबले म गएको पनि छैन सर, सिफारिस मात्रै बनाएको छु, गएको छैन। अस्ति गएर जान त गएँ, बन्द भएर छ, फिर्ता भएर आएँ सर।
एकचोटि जानुहोस् न, त्यो कुराहरू पहल चाहिँ गर्नुहोला।
हजुर सर।
कति पाउनुहुन्छ तपाईँले अपाङ्ग भत्ता?
मैले सर अपाङ्ग भत्ता महिनाको 2000 पाउँछु सर। पहिला 1000 थियो सर, त्यसपछि गएर 2000 भयो, अहिले 3000 साउनदेखि लागू गर्ने 3000मा भन्ने कुरो भएको छ सर। ज्येष्ठ नागरिकहरूलाई अपाङ्ग क सिरानीलाई बराबरै दिने माध्यम छ सर।
तपाईँ आफ्नो उपचारका लागि माग्दै हिँड्नुभयो, आफ्नो टाउको फुटाउनु भयो। हाम्रो यो टेलिभिजनबाट अहिले दर्शकहरूले हेरिरहनु भएको छ धेरैजनाले, के अपेक्षा गर्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
स्थिति देखेर मेरो चाहिँ अब आर्थिक नभएको अनुसार, भौतिक आर्थिक नभएको अनुसारले, मेरो अवस्था यस्तो भएको अनुसारले कुनै कुनै भाइ बहिनीहरूले कुनै सहयोग गर्नुहुन्छ कि मलाई उपचार खर्चको बारेमा कुनै यो नेटद्वारा कुनै मेरो आर्थिक भौतिक जुट्छ कि भनेर गरेको सर मैले यस्तो प्रतिक्रिया। हेर्नुहोस् सर।
तपाईँलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
कुनै भाइ बहिनीहरूले, कुनै पनि दर्शक भाइ बहिनीहरू जति पनि हुनुहोला, सहयोग गर्ने भावनाहरूले हुनुहुन्छ भने भाइ बहिनीहरूले सहयोग गरिदिनु होला भनेर आर्थिक मैले मेरो आफ्नो कुरा राख्दैछु सर। ठिकै छ।
उपचार गरेर सन्चो हुन चाहनुहुन्छ?
उपचार गरेर सन्चो हुन चाहन्छु सर म। सबैभन्दा मेरो जिन्दगीमा अरू यो शरीर जसको तस भएपछि त्यही नै ठिक थियो सर मलाई।
परिस्थितिबाट मान्छेहरूलाई उम्किन पर्छ, उम्किन जरुरत पनि छ। उपचार नभए त केही थिएन, उपचारको सम्भव भए तापनि उपचार नपाएर रामबहादुर सार्की जस्ता हजारौँ मान्छेहरू यहाँ थला परेर मृत्यु कुरेर बसिरहेका छन्। त्यो मध्येका एकजना रामबहादुरको यो कथा तपाईँहरूको माझमा हामीले राख्यौँ। सक्नुहुन्छ सबैजनाले सहयोग गरिदिनुहोला र आफ्नो उपचारका लागि जुन खालको उहाँले हामीलाई पहल गरिदिनुहोस् भनेर हामीलाई फोन गर्नुभयो, त्यही अनुसार हामी उहाँको घरसम्म आएर उहाँका कुरा सुनिदिएका छौँ। उहाँको कुरा प्रत्यक्ष तपाईँहरूको सामु राखिदिएका छौँ र उहाँको उपचारका लागि सम्भवतः 6-7 लाख रुपियाँ लाग्ने भनेर बताइएको छ। त्यो 6-7 लाख रुपियाँ उहाँको आफ्नो भएको एउटा घर मात्रै छ र पहिला बाँकी भएको सम्पत्ति सबै उहाँको उपचारका लागि सिद्ध्याउनु भएको छ र बाँकी यो घर बेचेर पनि उहाँको उपचारको सम्भव छैन र त्यही उहाँलाई उपचार गराउँदा गराउँदै छोराछोरीहरूले पढ्न छोडेका छन्, पढ्न पाएका छैनन्। उहाँको छोराछोरी जहान छोराछोरीलाई पाल्नका लागि भए पनि उहाँ निको हुन चाहनुहुन्छ र त्यो निको सम्भव छ भनेर डाक्टरले भनिसकेको छ र यसका लागि चाहिने रकम 6-7 लाख रुपियाँ उहाँसँग छैन। यदि त्यो रकम जुटेन भने उहाँले यो घरमा ओछ्यानमा सुतेर मृत्यु कुर्न बाहेक अरू कुनै पनि विकल्प हामीले पनि देख्दैनौँ। त्यसैले तपाईँहरूलाई हाम्रो पनि अनुरोध, जे जति सकिन्छ त्यो सहयोग हजुरहरूको अपेक्षा गर्न चाहन्छौँ। पनि तपाईँलाई भेट्न आउनेछौँ र भेट्न आउँदाखेरि हामी केही सङ्कलन, हामीसँग पनि केही रकम सङ्कलन भयो भने तपाईँहरूलाई लिने बाचा गर्छौँ।
हजुर सर। हजुर सर।
यहाँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ सर, ठिक छ सर। त्यो हजुरहरूले अहिले जस्तै मैले यो अपेक्षा सोचेको थिएँ सर, त्यस्तै अनुसारले हजुरले यो चाहिँ प्रचार गरिदिनु पर्ने, माझको सबै भाइ बहिनीको सामान्यमा विश्वको राष्ट्रियको उसमा पुर्याइदिनु भयो भने यो सबै हजुरलाई धन्यवाद छ सर। म हजुरलाई चाहिँ सबैभन्दा ठुलो धन्यवादको शुभकामना गर्नेछु सर।
धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसम्म हेरिदिनु भयो र तपाईँलाई यो कथा मन पर्यो भने सेयर गरिदिनु, सबै सामु पुर्याइदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता भीम पौडेल तपाईँहरूको माझबाट बिदा हुन्छु। नमस्ते।